राख्नुको कारण त हाम्रो सभापतिज्यूले, हाम्रो उद्घोषक साथीले प्रश्न पारिसक्नु भएको छ। यो कार्यपत्र चाहिँ मैले एकदम हतार हतारमा हिजो बेलुका मात्रै एक डेढ घन्टा लाएर चाहिँ बनाएको छु। त्यसमा केही कुराहरू छुटेको पनि हुनसक्छ, त्यसको लागि चाहिँ म अगाडि नै क्षमा माग्न पनि चाहन्छु। यो कार्यपत्र बनाउनुको कारण पनि तपाईँहरूलाई यो अन्तर्क्रिया कार्यक्रम भन्यौँ, तर फेरि के कुरा गर्ने के राख्ने भन्ने अन्यल होला, कति विकास भए कति कुरा भएका छन्, के अप्ठ्यारा छन् पनि थाहा नहुन सक्छ। त्यो भएर चाहिँ मैले एउटा सानो कार्यपत्र पेस गर्छु। त्यसपछि त्यसलाई मूल्याङ्कन गरेर तपाईँहरूले चाहिँ यसबाट उठेका जिज्ञासाहरू र त्योभन्दा बाहिरका जिज्ञासाहरू पनि मिलाएर राख्न सक्नुहुन्छ। म यो पेस गर्न चाहन्छु। समृद्ध वडा निर्माणमा चुनौती र समस्या समाधानका उपायहरू, पृष्ठभूमि भनेर राखेको छौँ। नेपालमा 2063 सालको जनआन्दोलन पश्चात सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। अहिले संविधान निर्माणपछि नेपालमा स्थानीय निकायहरूको निर्वाचन सम्पन्न भएर सबै स्थानीय तहमा स्थानीय सरकारहरू गठन भइसकेको छ। यसै क्रममा 3 नम्बर प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको उत्तरी भेगमा रहेको तारकेश्वर नगरपालिका कृषि, पर्यटन र धार्मिक क्षेत्रको सम्भावना बोकेको नगरपालिका हो। यसको उत्तरी बेल्टमा नुवाकोट जिल्ला, पूर्वमा टोखा नगरपालिका, पश्चिममा नागार्जुन नगरपालिका र दक्षिणमा काठमाडौँ महानगरपालिकासँग सिमाना जोडिएको छ। यस नगरपालिकाको कुल 35 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यसको कुल जनसङ्ख्या 81,443 भन्दा बढी रहेको छ। नेपाल सरकार मन्त्री परिषद 2071 मङ्सिर 16 गतेको निर्णयअनुसार यस क्षेत्रका साबिक 7वटा गाविसलाई समेटेर तारकेश्वर नगरपालिका घोषणा गरिएको हो। यस नगरपालिका अन्तर्गत 11वटा वडाहरू रहेको छ। त्यसमा पनि अहिले वडा नम्बर 9 तत्कालीन मनमैजु गाविस अन्तर्गत 4वटा वडामध्ये जसमा 3, 4, 6 र 7 गरी 9 नम्बर वडा गठन भएको हो। भौगोलिक दृष्टिमा तारकेश्वरको सहरी क्षेत्रमध्ये वडा नम्बर 8, 9, 10, 11 बढी जनसङ्ख्या भएको सहरी बस्ती क्षेत्रभित्र पर्दछ। यी 4 वडाहरूमध्ये पनि भौगोलिक दृष्टिले वडा नम्बर 9 अलिक पछि परेको छ। यसका धेरैजसो बस्तीहरू भिरालो पाखा, गाउँले बस्ती, ग्रामीण भेग रहेको छ। यस क्षेत्रमा यहाँका पुराना नेवार बस्ती रहेको छ। धार्मिक स्थलहरूमा मनमैजु इन्द्रायणी मन्दिर एउटा पुरानो र प्राचीन कालीन कला सौन्दर्यले सजिएको ऐतिहासिक मन्दिर पनि रहेको छ। यस क्षेत्रका नेवार समुदायको जात्रा तथा पर्वहरूले गर्दा यो वडा अन्य वडाहरूको तुलनामा सांस्कृतिक क्षेत्रमा आफ्नै पहिचान कायम राख्न सफल छ। वस्तुगत परिस्थितिबारे यसलाई चाहिँ हामीले क ख ग घ भनेर छुट्याएका छौँ। कमा चाहिँ हामीले बाटो, सडक, ढल र खानेपानी भनेर राखेका छौँ। 9 नम्बर वडा कार्यालय अन्तर्गत भूगोलको हिसाबले भिरालो बस्ती र धेरैजसो राजकुलो भएका तर केही मानिसहरूले राजकुलो मासिदिएको हुँदा गत मात्र पनि हाम्रो वडामा दुई ठाउँमा पहिरोको जोखिम बेहोर्नु परेको छ। त्यसकारण पनि यस क्षेत्रमा भिराला साँगुरा बाटोहरू निर्माण भएर अव्यवस्थित रूपमा घर बनिसकेको हुँदा सडक निर्माणमा सोचेअनुसार पक्की बनाउन सकिएको छैन। तर यो आर्थिक वर्षदेखि नै सबै ठाउँका सडकहरू पक्की बनाउन, ढल निर्माण, खानेपानी पाइप विस्तार र बत्तीका पोलहरूको व्यवस्थापन गर्ने कार्य सुरु भइसकेको छ। अब तत्कालै नेपालटारदेखि शुभकामना चोकसम्मको पक्की बाटो निर्माण हुँदैछ। गत सालको आर्थिक वर्षमा शुभकामना चोकदेखि लोकतान्त्रिक चोकसम्म पक्की ढलान बाटो सम्पन्न भइसकेको छ, जुन बाटो तारकेश्वर 9 नम्बर वडाको मूल बाटोमा पर्दछ। त्यस्तै गत साल मात्र विभिन्न ठाउँ गरी 15-20वटा ठाउँका बाटाहरू पक्की भएका छन्। मैले यसलाई ब्राकेटमा राखेको छु। शान्तिनगरको करिब 100 मिटर भित्री बाटो पिच, शान्तिनगरकै करिब 100 मिटर जति बाटो ढलान, बासुकी टोलको लगभग 150 मिटर बाटो ढलान, मनमैजु नेसनल चोकमा करिब 100 मिटर जति इट्टा सोलिङ, तफाटोलबाट पारीटोल जाने लगभग 100 मिटर बाटो ढलान, मनमैजु मन्दिरबाट 4 घरे मूल सडक लगभग 110 मिटर पिच, ग्याडोलबाट फुटुङ जाने बाटो लगभग 100 मिटर दायाँ बायाँ मेसिनरी वाल निर्माण, कितपाखा 70 मिटर ढलान र 100 मिटर दायाँ बायाँ मेसिनरी वाल निर्माण, डाँडागाउँ हुँदै महिला विद्यालय आउने बाटो करिब 90 मिटर ढलान, सङ्गम कोलोनीमा 150 मिटर ढलान लगायतका ठाउँहरूमा बाटो निर्माण गरियो। धेरै ठाउँमा खानेपानी, ढल र पहिरो व्यवस्थापन गरिएको छ। अबको आर्थिक वर्षमा अझ धेरै ठाउँमा बाटो विस्तार गर्नुका साथै पक्की बनाउने योजना रहेको छ, जसमा नवीन नगरको हाइटेन्सन मुनिको बाटो विस्तार, बासुकी टोलबाट मनमैजु मन्दिर जोड्ने बाटो विस्तार, ग्याडोलबाट फुटुङ जाने बाटो पक्की बनाउने, ग्याडोल टोलभित्रको करिब 100 घरधुरी भएका टोलमा करिब 500 मिटर खानेपानी पाइपलाइन विस्तार सुरु भइसकेको र बाटो ढलान कार्य पनि सुरु हुँदैछ। धेरै ठाउँहरूको योजना नगरपालिकाको यसपालिको नीति योजना पुस्तिकामा प्रस्तुत भएको हुँदा सबैले यहाँ प्रस्तुत गरिएको छैन। खमा शिक्षालाई राखिएको छ। शिक्षा क्षेत्रमा यस वडामा एउटा मात्र सामुदायिक विद्यालय रहेको छ, जो हालसालै उच्च माध्यमिक विद्यालय सञ्चालन भई पठन पाठन सुरु भइसकेको छ। यस सामुदायिक विद्यालयका स्तरोन्नतिका लागि वडा कार्यालयले उपलब्ध गराएको 4 रोपनी जग्गामा जिल्ला आयोजना कार्यान्वयन इकाइको सहयोगमा विद्यालयको भवन निर्माण हुँदैछ। यहाँ धेरै निजी विद्यालयहरू भए पनि यिनीहरूले निम्न आयस्रोत भएका विद्यार्थीहरूलाई सर्वसुलभ शुल्कमा शिक्षा प्रदान गरिरहेका छन्। त्यसको नियमन वडा कार्यालयले बेला बेलामा गर्दै आएको छ, जसमा Mount Larke, North Pole, Angel Kids, Peaceland, Shubhkamana, Jeevan Jyoti, Himrashmi गरी 7वटा निजी विद्यालयहरू हाम्रो वडामा पर्दछन्। गमा हामीले स्वास्थ्य तथा सरसफाइलाई राखेका छौँ। स्वास्थ्यको क्षेत्रमा वडा कार्यालयको सञ्चालनमा नगर सहरी स्वास्थ्य केन्द्र रहेको छ, जसबाट दैनिक 20-30 जना वडावासीले विभिन्न स्वास्थ्य सेवा लिइरहेका छन्। गत साल विभिन्न उपभोक्ता समूहहरूले गरेको स्वास्थ्य शिविरबाट पनि स्थानीय जनताले परिणाममुखी स्वास्थ्य सेवा पाएका थिए। यस क्षेत्रमा धेरै निजी स्वास्थ्य सेवा दिने मेडिकलहरू रहेका छन्। निजी मेडिकलहरूको सेवा र गुणस्तरलाई ख्याल राख्दै समय समयमा वडा कार्यालयको टिमले अनुगमन गर्दै आइरहेको छ। भर्खरै मात्र नगर स्वास्थ्य शाखाको सहयोगमा वडाभित्रका वृद्ध वृद्धाहरूलाई घरमै गएर स्वास्थ्य सेवा प्रदान गरिरहेको छ, जसबाट अशक्त, अपाङ्ग, हिँडडुल गर्न नसक्ने किसिमका मानिसहरू प्रत्यक्ष लाभान्वित भएका छन्। सरसफाइको क्षेत्रमा वडाभित्र विभिन्न टोल विकास समितिकै पहलमा पनि सार्वजनिक स्थलहरूको सरसफाइ कार्यक्रम निरन्तर रूपमा हुँदै आइरहेको छ। गत वर्ष वडा कार्यालयले नै वडाभित्रका विभिन्न ठाउँमा 20-25वटा डस्टबिन राखेको छ। यस कार्यले अझै निरन्तरता पाउनेछ। नवीन नगर उपभोक्ता समितिले आफ्नै पहल कदमीमा डस्टबिन, घर नम्बर र सडक बत्ती राखेको छ। बासुकी टोलले पनि आफ्नै पहल कदमीमा डस्टबिन र सिसी क्यामेरा राखेका छन्। अन्य यस्तै उपभोक्ता समितिहरूले पनि केही कामहरू गरेका छन्। यस कार्यबाट अन्य उपभोक्ता समिति तथा समूहहरूलाई पनि आफ्नो टोल आफै बनाऊ भन्ने सन्देश दिएको छ, जुन उदाहरणीय र प्रशंसनीय कामप्रति वडा कार्यालयले धन्यवाद ज्ञापन पनि गर्दछ। घमा रोजगारीलाई राखेका छौँ, रोजगारी व्यवसाय भनेर। वडा कार्यालयले वडाभित्र रोजगारीको सृजना गर्नको लागि व्यवसाय दर्ता प्रक्रियालाई सजिलो र झन्झटमुक्त बनाएको छ, जसका कारण अहिले वडामा सयौँ सङ्ख्याका उत्पादनमूलक संस्थाहरूको साथै अन्य व्यवसायमूलक संस्था दर्ता भइरहेका छन्, जसले सिङ्गो नगरपालिकाको अर्थतन्त्र उकास्नलाई ठुलो भूमिका खेलेको छ। वडाले विभिन्न समयमा इभेन्ट परियोजनाहरूसँग सहकार्य गरेर महिला समूहहरूमार्फत बेरोजगार महिलाहरूलाई रोजगार बनाउन उत्पादनमूलक र व्यावसायिक तालिमहरू जस्तै ब्युटिसियन, सिलाइ कटाई, खादा चुरापोती बनाउने, कुक ट्रेनिङ लगायतका तालिमहरू दिँदै आएको छ। महिलाको क्षमता अभिवृद्धि गर्नका लागि उद्घोषण र मोटिभेसनल कार्यक्रम सञ्चालन गरेको छ। वडाभित्र घरेलु उद्योग सञ्चालन गरेर रोजगारी प्रदान गर्ने संस्थाहरूलाई वडा कार्यालयले वर्षमा एकपटक सम्मान गर्ने कार्यक्रम सुरु हुँदैछ। एक घर एक उद्योगको नीति बनेको हुँदा यसलाई छिट्टै नै लागू गर्ने तयारीमा छौँ। घरेलु उद्योगहरूमा जस्तै अचार उद्योग, साबुन उद्योग, ब्युटी पार्लर, टेलर, बेकरी उद्योग, मैदा उद्योग, चप्पल जुत्ता उद्योग लगायत थोरै लगानीमा सहज रूपमा सञ्चालन गर्न सकिने उद्योगहरू सञ्चालन गरी स्थानीय उपभोक्ताको आर्थिक पक्ष सबल हुनुका साथै बेरोजगारी समस्या केही हदसम्म हल गर्न सकिन्छ। ङमा हामीले सांस्कृतिक पक्षलाई राखेका छौँ। सांस्कृतिक रूपमा 9 नम्बर वडा अन्य वडाहरूको तुलनामा सम्पन्न रहेको छ। तारकेश्वरको प्रसिद्ध धार्मिक स्थल मनमैजू मन्दिर पनि यही वडामा रहेको छ। यस मन्दिरमा विभिन्न समयमा हुने जात्रा तथा मेलाको कारण यसको महत्त्व फराकिलो छ। मनमैजू मन्दिर क्षेत्रमा गाई जात्रा, रोपाइँ जात्रा, लाखे नाच, भिन्टुना लगायतका जात्राहरूले यस वडाको सांस्कृतिक महत्त्व झनै बढाएको छ। साथै यहाँ भएका विभिन्न बाजागाजाहरूको समूह बाँसुरी खल, धिमे खल, पोङ्गा खल, दापा खल, तजिलजी खल, लसकुस खल, ठुलो धिमे खल, धावाजा खलले यस क्षेत्रको छुट्टै पहिचान सुरक्षित राख्न सफल भएको छ। यस बाजाहरूको जगेर्ना र सम्वर्धनको लागि वडा कार्यालयले आर्थिक सहयोग गर्दै आएको छ र भावी दिनमा मनमैजू मन्दिरको साथै बाजागाजाहरूको संरक्षण, सम्वर्धन तथा प्रवर्धनका लागि थप योजना बनाएका छौँ। चमा हामीले खेलकुदलाई समेटेका छौँ। नेपालको संविधानले नै खेलकुदलाई मौलिक हकको रूपमा समावेश गरिसकेको अवस्थामा वडा कार्यालयले खेलकुदको विकासको लागि विभिन्न खालका योजनाहरू निर्माण गरेको छ। यसले आगामी दिनहरूमा अन्य वडाको तुलनामा 9 नम्बर वडालाई खेल मैत्री बनाउन महत्त्वपूर्ण भूमिका प्रदान गर्नेछ। जस अनुरूप स्थानीय सरकार गठन भइसके पश्चात साबिक मनमैजू 3 मा रहेको लगभग 4 रोपनी जग्गा रेखाङ्कन गरी उक्त ठाउँमा एउटा अत्याधुनिक कबड हल निर्माणको लागि बजेट विनियोजन भइसकेको छ। साथै उक्त स्थानमा 9 नम्बर वडाकै सम्पूर्ण खेलप्रेमीहरूलाई एउटै स्थानमा अटाउने गरी स्पोर्ट हब बनाउन प्रदेश सरकारले समेत सहयोग गर्ने भएको छ। वडा स्तरमा स्थानीय रूपमा हुने विभिन्न खेल प्रतियोगिताहरूलाई वडा कार्यालयले सहयोग र समर्थन गर्दै आइरहेको छ।
देशकै प्रतिनिधित्व गरेर विदेशमा गई पदक जितेर आउने खेलाडीलाई प्रोत्साहन र सम्मान स्वरूप पुरस्कार र सम्मानको व्यवस्था गरेको छ। 6मा हामीले सूचना तथा सञ्चारलाई राखेका छौँ। अहिलेको 21औं शताब्दीमा सूचना सञ्चार सबैका लागि आवश्यक छ, निकै नै महत्त्वपूर्ण पनि छ। यस कार्यमा वडा कार्यालयले वडाका विभिन्न स्थानहरूमा उपभोक्ताहरूलाई सार्वजनिक सूचना प्रदान गर्नका लागि भनेर सूचना पार्टी राखिएको छ। यसलाई अझै व्यवस्थित गर्दै जानेछौँ। नयाँ बनेका वडा कार्यालयमा एउटा सामुदायिक भवन निर्माण पश्चात लाइब्रेरी, कम्प्युटर ल्याब, उद्यमशील तालिम सेन्टर लगायत कार्यहरू वडा कार्यालयमै सुरु हुनेछ। वडाको सम्पूर्ण गतिविधि जनताले IT मार्फत पनि जानकारी गराउनको लागि वडाको वेबसाइट बनाएर दैनिक सूचना प्रदान गर्न सकिन्छ। अहिले भर्खरै फेसबुक पेज तारकेश्वर वडा नम्बर 9 को कार्यालय भनेर पनि हामीले सूचनाहरू प्रदान गर्दै आएका छौँ। यो कुरालाई चाहिँ तपाईँले नोट गर्दा हुन्छ। तारकेश्वर वडा नम्बर 9 को कार्यालय भनेर फेसबुक पेजमा सर्च गर्नुभयो भने त्यहाँ चाहिँ हरेक वडामा भएका गतिविधिहरू र वडामा भएका क्रियाकलापहरूलाई चाहिँ हामीले अपडेट गरिरहेका हुन्छौँ। वडाले केही समयमै वडावासीहरूको सम्पूर्ण विवरणसहितको डिजिटल प्रोफाइल तयार गर्ने योजना अघि बढाएको छ। वडा कार्यालयले गर्ने विभिन्न विकास निर्माणका कार्य र सामाजिक विकासका कार्यहरूलाई जनतासम्म जानकारी गर्न प्रत्येक महिना सम्भव भएसम्म पत्रकार भेटघाट गर्ने कार्यक्रम सञ्चालन गर्ने योजना पनि रहेको छ। 3 नम्बरमा हामीले अब वडाभित्र रहेका समस्या र चुनौतीहरू भनेर एउटा बनाएका छौँ। हाम्रो वडामा बढ्दो सहरीकरण र अव्यवस्थित बसोबासका कारण पक्की र फराकिला सडक बनाउन समस्या भएको छ। सानो बाटो हुँदा राखिएका बत्तीका पोलहरू विद्युत प्राधिकरणले तत्कालै नहटाइदिने कारणले गर्दा सडकको बीचमा बत्तीका पोलहरू अव्यवस्थित रूपमा रहेको छ। हाइटेन्सन मुनि घर टहरा बनाइदिएको कारण मानवीय क्षति हुने खतरा उत्तिकै छ। वडाभित्रको सार्वजनिक जग्गा संरक्षण गर्ने काम पनि प्रमुख समस्या रहेको छ। सार्वजनिक जग्गासँग जोडिएका निजी जग्गावालाहरूले पहुँचकै आधारमा प्रति जग्गा मिचेर हालसाबी गराउने कामहरू भएका छन्, जसका कारण प्रति जग्गा जोगाउन गाह्रो भएको छ। नापी कार्यालयले व्यवस्थित तरिकाले हालसाबी गर्न नसक्नुले दिनहुँ अनेकौँ वाद विवाद समस्याहरू आइरहेका छन्। बढ्दो सहरीकरणसँगै बढेको जनसङ्ख्याको कारण यस वडाका बासिन्दाहरूले सार्वजनिक यातायातको सेवामा पनि दुःख भोग्नु परेको छ। नयाँ बस्तीका रूपमा स्थापित भएका वडावासीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको कारण सबै बस्तीहरूमा तत्काल ढल, खानेपानी र बाटोहरूको व्यवस्थापन गर्न वडाको निर्धारित बजेटले कुनै पनि हालतमा नसकिने अवस्था रहेको छ। भौगोलिक हिसाबले पनि यो वडा मनौजु गाविसमध्ये सबैभन्दा ठुलो र ग्रामीण बस्ती भएको वडा हुनाले धेरै ठाउँमा बाटो विस्तारै नभएको र भएका ठाउँमा पनि साँगुरा कच्ची सडकहरू प्रशस्तै रहेका छन्। अहिलेको 21औं शताब्दीमा पनि बढ्दै गएको लैङ्गिक हिंसाहरू जटिल समस्याको रूपमा देखा परेको छ। यसमा महिला हिंसा मात्र नभएर पुरुष हिंसा पनि बढ्दै गइरहेको छ। साथै लागु पदार्थ दुर्व्यसनीको समस्या पनि हामीमा अझै छ। समय समयमा आपराधिक घटनाहरू, चोरी डकैतीहरू पनि समस्याको रूपमा रहेको छ। छाडा रूपमा छाडिएका चौपायाहरू, गाईबस्तु, कुकुरहरूको सङ्ख्या बढ्दै गइरहेको कारणले पनि थप समस्या सिर्जना गरेको छ। अब समस्याको बारेमा पनि मैले यसरी लेखेँ, यसको फेरि सुझाव, यो यसलाई उपायहरू पनि के के हुन सक्छन् भनेर पनि थोरै लेखेको छु। त्यसमा थप लागेको कुराहरू चाहिँ तपाईँहरूले हामीसँग राख्न सक्नुहुन्छ। समस्या र समाधानका उपायहरू। बढ्दो सहरीकरणलाई समस्याको रूपमा लिइरहँदा विकासको तीव्रता बढ्दो सहरीकरणले नै महत्त्वपूर्ण भूमिका खेल्ने कुरालाई नकार्न सकिँदैन। जहाँ बस्ती हुन्छ, बढी जनघनत्व हुन्छ, त्यहाँ नै विकासको आवश्यकता बढी हुन्छ र विकासका मूलहरू पनि फुट्छन्। हामीले विकास निर्माणलाई अघि बढाउन सम्पूर्ण उपभोक्ताहरूको साथ र सहयोगको आवश्यकता पर्दछ। जुन ठाउँको उपभोक्ताहरू सक्रिय हुन्छन् त्यो ठाउँमा विकास पनि भएको उदाहरण थुप्रै छन्। आफ्नो टोल आफै बनाऊ भन्ने वडाको मूल नारालाई सबैले आत्मसात गर्नु जरुरी छ। वडाभित्र भएका सार्वजनिक जग्गाहरू संरक्षण गरी वृक्षारोपण गरेर सहरलाई स्वच्छ र हरियाली बनाउन सकिन्छ। केही ठाउँहरूमा खेल मैदान, सामुदायिक भवन, चिल्ड्रेन पार्क, वृद्ध वृद्धाको लागि आवश्यक पर्ने पार्क आदि निर्माण गर्न सकिन्छ। कुनै पनि सरकारी जग्गाहरू, राजकुरो, सार्वजनिक भवनसँग जोडिएका निजी जग्गाहरू हालसाबी गर्नुभन्दा अगाडि अनिवार्य वडा कार्यालयको अनुमति लिनुपर्ने नीति अनिवार्य लागू गराउन आवश्यक छ। हाइटेन्सन लाइन मुनि बस्ती भएको ठाउँमा प्राधिकरण र उपभोक्ताहरूको सहयोगमा अन्डरग्राउन्ड गरी उक्त स्थानलाई जोखिममुक्त बनाउन सकिन्छ। बस्ती नभएको हाइटेन्सन मुनि वृक्षारोपण, खुल्ला पार्क, ढलको व्यवस्थापन र खानेपानी लाइन र बाटो विस्तार गर्न सकिन्छ। सार्वजनिक यातायातको क्षेत्रमा भएको समस्यालाई निराकरण गर्नको लागि सडकहरू फराकिलो बनाउनुका साथै यातायात समितिहरूलाई भइरहेको गाडीको सङ्ख्या बढाउने या ठुला बसहरू सञ्चालन गर्न लगाउने गर्न सकिन्छ। नयाँ बस्तीहरू विकास भएको ठाउँमा आधारभूत आवश्यकताहरू जस्तै ढल, खानेपानी, विद्युत, टेलिफोन र टेलिफोन पुरा गर्न वडाको निर्धारित बजेटले असम्भव भए पनि उपभोक्ता, नगरपालिका, प्रदेश सरकार र केन्द्रीय सरकारसँग सहकार्य गरेर गर्न सकिन्छ। अर्को पक्ष नगरपालिकासँग उपभोक्ता समितिहरूले आफ्नो टोल आफै बनाऊ भन्ने मूल नारालाई अवलम्बन गर्दै 50-50% अवधारणा अपनाएर पनि समस्याको समाधान गर्न सकिन्छ। ससाना समस्याहरू उपभोक्ताहरू आफै मिलेर पनि हल गर्न सकिन्छ। छाडा छाडिएका चौपायाहरूलाई नियन्त्रण गर्न, गाईबस्तु पाल्नेहरूलाई नछाड्न, एकपटक सचेत गराउने र अर्को पटक पनि छाडा छाडेमा कारबाहीको दायरामा ल्याउन सकिन्छ। छाडा कुकुरहरूको सङ्ख्या बढ्दै बढ्दै गइरहेको अवस्थामा पशु स्वास्थ्य कार्यालय र उपभोक्ता समन्वयमा कुकुरलाई नियन्त्रणमा ल्याई बन्ध्याकरण गराउन सकिन्छ। बढ्दै गइरहेको लैङ्गिक हिंसालाई न्यूनीकरण गर्न वडा कार्यालयले लैङ्गिक हिंसा नियन्त्रण समिति गठन गरेर विभिन्न सचेतनामूलक कार्यक्रमहरू समेत गरिरहेको छ। आगामी दिनमा अझै सशक्त रूपमा थप योजनाहरू अघि बढाउन सकिन्छ। यसका लागि ठाउँ ठाउँमा विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू, पर्चा, पोस्टर र ब्यानर राखेर जनचेतना फैलाउन सकिन्छ। लागु पदार्थ र चोरी डकैतीको समस्या समाधानका लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै खुल्ला सार्वजनिक स्थानमा बसेर लागु औषध सेवन गर्नेहरूलाई सार्वजनिक अपराध अन्तर्गत कारवाही गर्न सिफारिस गर्नुका साथै मोटिभेसनल कक्षाहरू सञ्चालन गरेर उनीहरूलाई परिवर्तित गर्न सकिन्छ। चाडपर्वलाई लक्षित गरी बढ्दै आएको चोरी डकैतीहरूलाई न्यूनीकरण गर्न वडा कार्यालयले वडा स्तरीय प्रहरी समुदाय साझेदारी समिति गठन गरिसकेको छ। यसबाट उपभोक्ता आफै वर्दी बिनाको प्रहरी भएर टोलको सुरक्षा गर्ने कार्यक्रम अघि बढाइएको छ र यसमा हामीले प्रहरीलाई पनि पटक पटक मिटिङ राखेर यो बारेमा सचेत गराउँदै आएका छौँ। विभिन्न चोकहरूमा सीसी क्यामेरा र साइरन जडान गरिएको र बाँकी भएका ठाउँमा पनि तत्काल राख्ने योजना वडा कार्यालयको रहेको छ। अन्तिममा हामीले एउटा निष्कर्ष भनेर निष्कर्ष राखेका छौँ। हाम्रो देश सङ्घीयतामा गइरहेको अवस्थामा समृद्ध राष्ट्र बनाउने महाअभियानमा हामी छौँ। यस अभियानमा सबैको जिम्मेवारी उत्तिकै महत्त्वपूर्ण हुन्छ। स्थानीय तहमा स्थानीय सरकार गठन भइसकेका छन्। जनताका समस्या आफ्नै टोल वा छिमेकमै स्थानीय सरकारले सम्बोधन गर्ने कार्य सुरु भइसकेको छ। यति बेला सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगिसकेको अवस्थामा हामीले सही ढङ्गले आफ्नो ठाउँको विकासमा मिलेर हातेमालो गर्दै अघि बढ्नु जरुरी छ। त्यसमा पनि तारकेश्वर नगरपालिकाभित्रको वडा नम्बर 9 एउटा मुख्य केन्द्रबिन्दुमा भएको हुँदा पनि यसले राष्ट्रिय महत्त्व पाउनेछ। सरकारले ल्याएको समृद्ध राष्ट्र र सुखी जनता भन्ने मूल नारालाई हामीले आत्मसात गर्दै अघि बढ्नुपर्छ। यस कार्यमा सरकारले मात्र गरेर केही हुँदैन। सरकारसँगै जनताको सहकार्यले मात्र हामी उक्त नारालाई अक्षरशः पालना गर्न सक्छौँ। हामीले अबको 5 वर्षभित्रमा यस 9 नम्बर वडालाई तारकेश्वरको सबैभन्दा नमुना र समृद्ध वडाको रूपमा विकास गर्न सक्छौँ। 5 वर्षभित्रमा यस वडामा सडक, स्वास्थ्य, शिक्षा, खानेपानी, ढल, विद्युत, टेलिफोन, इन्टरनेट सेवा, यातायात जस्ता आधारभूत कुराहरू सम्पूर्ण जनताले सहज रूपमा पाउनेछन्। अर्को पक्ष हामीले धुलो धुवाँ खाल्टा नभएका आधारभूत कुराहरूले सम्पन्न नमुना बस्ती निर्माण गर्नेछौँ। जनताले समृद्ध वडा निर्माण भइसकेपछि समाजवादी मुलुकमा शिक्षा र स्वास्थ्य सेवा निःशुल्क रूपमा पाउनेछन् भन्ने आशा लिएका छौँ। समृद्ध राष्ट्र बनाउने महाअभियानलाई पूर्णता दिनका लागि सबैभन्दा पहिले समृद्ध वडा निर्माण हुन आवश्यक छ। तसर्थ यस कार्यलाई सार्थक बनाउनका लागि व्यक्ति, टोल, समुदाय र समाज एक ढिक्का भएर लाग्नका लागि 9 नम्बर वडा कार्यालय सबैमा हार्दिक अपिल गर्दछ। धन्यवाद।
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।